विप्लवले बोल्नुभएको कुरा हिजो मोहन वैद्यले पनि राजाको बारेमा वकालत गरे।
पोजिटिभ हुनु
कता कता राष्ट्रपति भन्दा त राजाकै शान ठुलो थियो नि भनेर प्रचण्डले पनि बोलेका छन्। कम्युनिस्टका नेता भनेर चिनिने हाम्रो भक्तपुरका नारायणमान बिजुक्सेले पनि राजाको वकालत खुलेर गरेको जस्तो पाइयो। जसले सङ्घीयता ल्याउनलाई आन्दोलन गरे नि, जनयुद्ध लडे नि, तिनीहरू चाहिँ त्यसका प्रमुख नेताहरूले चाहिँ सङ्घीयता अब देशलाई घातक भयो भन्न थाले। अहिले आएका एकाएक तपाईँको हप्ता दिनमा राजनीतिमा आएका तर देशले चिनेका अबको नेता भनौँ न, हिजोको पत्रकार अबको नेता भनौँदा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई अझ बलियो बनाउँछु भनेर राजनीतिमा आइरहेछन्।
होइन, उनीहरूको चाहिँ त्यो दिवा सपना
भनेर त पुराना माओवादी भन्छ नि, त्यसलाई चाहिँ बालकृष्ण नेउपाने सरले नि राओवादी भन्दो रहेछन् क्या।
हो
त्यो राओवादी भनेको इन्डियाको,
एकदमै।
इन्डियाको रले चाहिँ पाली पोसी गरेको।
रबाट उत्पादन भएकोले
त्यो भएर यो माओवादी होइन, यो राओवादी हो र यो खाओवादी हो।
रवादी हो।
अब यो देशमा सङ्घीयता आउनु, सङ्घीयतालाई प्रवर्धन गर्नु, यो देश झन् चाहिँ सिद्ध्याउनु हो, झन् टुक्रा टुक्रा बनाउनु हो। यो
त्यो भएर यो मुद्दा बोक्ने मान्छे आफै सकिनु हो।
अब सकिन्छ।
हाम्रो नेताहरू कस्तोसम्म रहेछ भने जस्तो आज भारतले दिउन्जेसम्म भारतको पक्षमा बोलिदिने, भोलि अर्को शक्ति राष्ट्रले दिउन्जेसम्म अर्को शक्ति राष्ट्रमा जाने, त्यस्तो धोका दिने भयो क्या। त्यो धोकाको नेताहरू त्यो धोकाको क्रममा उनीहरूले देश पनि बेच्न पछि नहट्ने देखियो।
नेताहरू
जुन नेताहरूले आफ्नो देशसँग गद्दार गर्छ नि, कुनै पनि विदेशी समुदायले यसलाई चाहिँ पोजिटिभ लिँदैन।
राजाको फिर्ती सवारी हुनसाथ हामीले सडकबाट ठुलो आन्दोलन सिर्जना गर्ने र राजाले पनि उहाँबाट आउँदा चाहिँ एउटा ठुलो म्यासेज लिएर आउने भएकाले देशमा चाहिँ राजाको स्वदेश फिर्ती हुनसाथ एउटा ठुलो राजनीतिक घटना गइरहेको छ।
आन्दोलन मार्फत के छ, उता अन्तर्राष्ट्रिय परिस्थिति मिलाएर राजा आउने, यता चाहिँ नेपाली जनता आन्दोलित हुने।
यता आन्दोलन पनि हुन्छ, जनताले अन्तर्राष्ट्रिय परिस्थिति मिलाएर आउने, अनि यता नेपाली जनता पनि आन्दोलित हुने र दुइटैको संयोजन फ्युजन गराएर नेपालमा चाहिँ यी ठुल्ठुला राजनीतिक दलहरूका नेताहरूलाई, मलाई त जहाँसम्म लाग्छ सेना पनि यसमा चाहिँ भित्रभित्र लबिङमा लागिरहेको छ र सेनाले पनि अहिले व्यापक निगरानीहरू बढाइरहेको छ। कुन सुइटेबल राजदूत हुन्छ त्यो हिसाबले त्यहाँ चाहिँ ल्याउने योजनामा अमेरिका पनि रहेको छ। त्यस्तै भारतको नि भर्खरै अहिले राजदूत फेरिएको अवस्था छ। नेपालमा नेपाल हेर्ने भारतीय राजदूत पनि फेरिएको अवस्था छ। यी सबै परिघटनालाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने सरकारको वृत्तिसँगै यहाँ चाहिँ ठुलो राजनीतिक उथलपुथल घटना हुन्छ।
आउनु भएको छ।
वैदेशिक शक्तिहरूको चाहिँ धरातलीय यथार्थ, यो सबै फ्याक्टरले उहाँलाई सर्वस्वीकार्य, उहाँलाई कुनै बिना शर्त बिना विदेशीहरू स्वीकार्न तयार भइसकेको अवस्था भएको हुँदा उहाँले जन्मोत्सवको यो समय मिलाएर लामो चाहिँ बसाइको लागि उहाँ त्यो सबै विदेशी शक्तिहरूलाई एक छत्र एउटा म्यान्डेटमा एउटा गोलमेचमा चाहिँ ल्याएर उहाँ त्यहाँबाट चाहिँ नेपालप्रति एउटा राम्रो सद्भाव बसोस् विदेशीहरूको भनेर उहाँ चाहिँ थाइल्यान्ड गएको मैले चाहिँ विशेष सूत्रबाट पत्ता लगाएको छु।
होइन, हजुरले भनेको कुरा यो हो कि अर्को कुरा के छ भने नि, भारतले किन स्वीकार्यो थाहा छ? राज संस्था नेपाल पनि अब टेरोरिस्टको अखाडा कतै हुन सक्दैन भने।
हजुर भन्नुहोस्, भनिदिनु कृपया।
अर्को कुरा पाकिस्तानले थाहा छ है, ऋण तिर्ने बहानाले कश्मीरको एउटा पाटो दिन्छु भनिदियो चाइनालाई। नेटो सेना उनीहरूले स्थापना गरे नि सर्टेन 8-10 वटा कन्ट्री भएर हो। अब चाइना, रसिया, उत्तर कोरिया, जापान बोलेको छैन होइन, सर्टेन शक्तिशाली मुलुक एसियन कपले पनि अब त्यही संस्था सङ्गठन खोल्छ भनेर उनीहरूको छ।
खोल्ने कुरा छ।
अब किनभने रसियालाई धोका भन्यो त यो कुराले गर्दा, किन अमेरिका यस्तो देश हो नि त जता पनि टुक्राउन मात्रै चाहन्छ नि त,
राजनीति गर्नु भएको छ त्यो विदेशीको पैसाको भरमा गर्नुभएको छ। तर जब अहिले विदेशीहरूले उनीहरूलाई पनि भर गर्न छोडेर पैसा दिन छोडेको हुनाले अब हामीले राजनीति गर्नु छ भने राजासँग मिल्नुपर्छ र राजालाई बिस्तारै बिस्तारै हामीले स्वीकार्नुपर्छ भनेर उनीहरूले त्यो आफ्नो चाहिँ रूप देखाउन थाले।
विकल्प छैन भनेर।
दर्शकवृन्द नमस्कार, बिरगोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ।
नमस्कार।
हामी तीनजना फरक किसिमको बहसलाई लिएर आज आएको छौँ। राजा ज्ञानेन्द्रको थाइल्यान्ड भ्रमणपछि विभिन्न किसिमको राजनीतिक आकलन गर्न थालिएको छ। नेपालमा राजालाई स्थान दिनुपर्छ भनेर चीन र भारतले प्रत्यक्ष नेपाल सरकारलाई दबाब दिइराख्दाखेरि त्यसैमा सहमति जनाएका छन् भन्ने कुरा चाहिँ अमेरिका र युरोप पनि सहमति छन् भन्ने कुराहरू आएको छ। यसै सिलसिलामा राजा थाइल्यान्ड भ्रमणमा निस्केको पनि आज निकै दिन भइसकेको छ। जन्मदिन पनि उहाँको उतैतिर मनाइरहेको अवस्था भइराख्दाखेरि थाइल्यान्डमा विशेष गरी विदेशी कूटनीतिकहरूसँग महत्त्वपूर्ण भेटघाट छ र भइरहेको भन्ने कुराहरू पनि विभिन्न विश्लेषकहरूले भन्ने गरेका छन्। कतै राजा ज्ञानेन्द्रको स्वदेश फिर्ती सवारीपछि यो देशमा राजनीतिक परिवर्तनको सम्भावना त छैन, वा जुन शक्तिहरूले हिजो राजालाई चाहिँ तपाईँ विश्राम बस्नु भनिराख्दाखेरि राजाले जनताको नासो जनतालाई भनेर छोडेर जानुभएको थियो, यी नेताहरूले ती विदेशी शक्तिहरूलाई पनि विश्वास उनीहरूको पनि जित्न सकेन र नेपाल वास्तवमै राजा नभए पनि नेपाल पनि नरहने हो र इमान्दारितापूर्वक काम गर्न गराउनको लागि चाहिँ नेपालमा राजै चाहिन्छ भनेर विदेशी शक्तिहरू सहमति भइसकेको त होइनन्।
यस्तै यावत कुराहरूलाई र जल्दोबल्दो राजनीतिक कुराहरू लिएर हामी तिनजना छलफल हुनेछौँ। सर्वप्रथम कविता आचार्यजी हामीसँग हुनुहुन्छ र डाक्टर साहब स्वागत गरेँ तपाईँहरूलाई।
नमस्कार नमस्कार, धन्यवाद।
नमस्कार, नमस्कार मनोजजी।
साँच्चै हो कि राजाको थाइल्यान्ड भ्रमणले राजनीतिक परिवर्तनको सङ्केत गरे हो?
एकदमै सही हो, किनभने अब हिजोको दिन जुन शक्तिले फ्याँक्यो भारत पनि होइन सहमतिमा आएर होइन नेपाललाई एउटा राजतन्त्र मुक्त गर्नको लागि अग्रसर भएको थियो। तर अहिलेको परिस्थितिले अब के देखायो भने नेपाल सुरक्षित नहुँदाखेरि दुईवटा छिमेकी मुलुकलाई पनि थ्रेट हुने भयो होइन, गाह्रो हुने भयो।
गाह्रो हुने भयो।
र उनीहरूले नेताहरूले जुन गर्नुपर्ने काम नगर्यो, एकदमै भ्रष्टाचारमा देश डुबिरहेछ डे बाई डे होइन, नेपाली जनताहरूले दुःख पाइरहेछ, नेपाली जनताहरूको भावना विपरीत राज संस्था फ्याँकेको हो नि त, कुनै जन्म सङ्ग्रह त भएको होइन, होइन भन्नुहोस् न।
कतै भारत र चीनले चाहिँ हिजो हामीले पनि राज संस्थालाई हटाउनलाई नेपाली नेता र जनतालाई सहयोग गऱ्यौँ, तर त्यही नेताहरू हामीभन्दा बढी झुकाव चाहिँ अमेरिका वा युरोपसँग भइराख्दाखेरि खतरा हाम्रो देशलाई झन् बढ्यो भन्ठानेर भारत र चीन चाहिँ अब जोरदार रूपले राजा ल्याउन त खोजिरहेको होइनन्।
हजुर एकदमै मनोजी, किनभने उनीहरूले बुझ्यो हाम्रो नेताहरू कस्तोसम्म रहेछ भने जस्तो आज भारतले दिउन् जसो भारतको पक्षमा बोलिदिने, भोलि अर्को शक्ति राष्ट्रले दिउन् जसो अर्को शक्ति राष्ट्रमा जाने, त्यस्तो धोका दिने भयो क्या। त्यो धोकाको नेताहरू त्यो धोकाको क्रममा उनीहरूले देश पनि बेच्न पछि नहट्ने देख्यो क्या।
नेताहरू
जुन नेताहरूले आफ्नो देशमा गद्दार गर्छ नि, कुनै पनि विदेशी समुदायले त्यसलाई चाहिँ पोजिटिभ लिँदैन।
लिँदैन,
म यहाँ अलिकति कविताजीको कुरा
जति राष्ट्र होइन 2 मिनट, जति राष्ट्रप्रेमीहरूलाई संसारले मान्छ नि, राष्ट्रघातीहरूलाई मान्दैन।
हजुर,
क्षणिक उनीहरूको स्वार्थ लिनको लागि मात्रै उनीहरूलाई सपोर्ट गरे यस्तो गरे हो गरेको हो।
माने जस्तो गर्छ, काम लिनलाई चाहिँ उनीहरूलाई सपोर्ट गरेको। यथार्थमा देशप्रेम चाहिँ राजालाई छ भनेर सम्मान चाहिँ उनीहरूले राजालाई नै गरेका छन् नेपालमा।
त्यो एउटा बलियो सङ्गठन हो नि त, राज संस्था भनेको बलियो सङ्गठन हो।
होइन, एकदम म के भन्न चाहन्छु भने मैले कविताजीलाई रोकेँ।
भन्नुहोस्। हजुर,
अहिले यो
हजुर हजुर, बोल्नु बोल्नु।
देशमा एउटा चाहिँ राजनीतिक उथलपुथलको अवस्था सम्भावना एकदम मैले नजिकबाट देखेको छु।
हजुर
यसमा चाहिँ मैले मेरो अध्ययनबाट र मलाई चाहिँ जुन इन्फर्मेसन आउँछ त्योबाट मैले के बुझेको छु भने राजा चाहिँ अहिले जसरी विदेश भ्रमणमा जानुभएको छ र उहाँ थाइल्यान्डमा बसेर उहाँ आफ्नो जन्मोत्सव मनाउँदै हुनुहुन्छ।
हजुर
यो जन्मोत्सव मात्र मनाउन उहाँ जानुभएको होइन, त्यहाँ चाहिँ युरोपियनहरूले, अमेरिकनहरूले र भारत र चाइनाका उपल्लो दर्जा कर्मचारीहरू लगायत सरकारी निकायका व्यक्तिहरूले उहाँलाई भेट्न चाहेको मैले एकदम विशेष सूत्रबाट थाहा पाएको छु।
हजुर, विशेष सूत्रबाट थाहा पाउनु भएको छ
र त्यहाँ चाहिँ एउटा के भने केही न केही चिज पाकिरहेको छ र मलाई जहाँसम्म लाग्छ उहाँ जब स्वदेश रिटर्न हुनुहुन्छ, स्वदेश फिर्ती सवारी हुन्छ, यहाँ ठुलो राजनीतिक परिघटना चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
उतार चढाव भन्छ
यहाँ एकदमै ठुलो व्यापक, किनभने आज पनि हामीले यहाँ यता जनताले एउटा चाहिँ के भने आज पनि हामीले एउटा जन्मोत्सव क्रममा एउटा आन्दोलनको एउटा मोडालिटी कस्तो हुने भनेर हामीले साधारण एउटा मोडालिटीमा नि हामीले प्रदर्शन गरेर त्यहाँ चाहिँ एउटा हाम्रो के कुरा उठाएको छ भने राजाको फिर्ती सवारी हुनसाथ हामीले सडकबाट ठुलो आन्दोलन सिर्जना गर्ने र राजाले पनि उहाँबाट आउँदा चाहिँ एउटा ठुलो म्यासेज लिएर आउने भएकाले देशमा चाहिँ राजाको स्वदेश फिर्ती हुनसाथ एउटा ठुलो राजनीतिक घटना हुन गइरहेको छ।
कि त आन्दोलन हुन्छ,
यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
आन्दोलन मार्फत के छ, उता अन्तर्राष्ट्रिय परिस्थिति मिलाएर राजा आउने, यता चाहिँ नेपाली जनता आन्दोलित हुने।
यता आन्दोलन पनि जनताले अन्तर्राष्ट्रिय परिस्थिति मिलाएर आउने अनि यता नेपाली जनता पनि आन्दोलित हुने र दुइटैको संयोजन फ्युजन गराएर नेपालमा चाहिँ यी ठुल्ठुला राजनीतिक दलहरूका नेताहरूलाई मलाई त जहाँसम्म लाग्छ सेना पनि यसमा चाहिँ भित्रभित्र लबिङमा लागिरहेको छ र सेनाले पनि अहिले व्यापक निगरानीहरू बढाइरहेको छ। चाहिँ यी नेपाली सेनाले सबै राजनीतिक दलका
ए नेपाली सेनाले, जसलाई चाहिँ शाही नेपाली सेना भन्छ।
सेना भनिन्थ्यो हिजो।
नेताहरूलाई चाहिँ भनिन्थ्यो, राजनीतिक दलका नेताहरूको चाहिँ एकदम सूक्ष्म निगरानी गरिरहेको मैले पाएको छु र उहाँको फिर्ती सवारी हुनसाथ यहाँ ठुलो राजनीतिक उथलपुथल, ठुलो घटना हुनेवाला छ र यसको लागि चाहिँ हामी आम नेपाली जनताको यो घटना चाहिँ वास्तविक यो नेपालकै भविष्यलाई उज्जवल बनाउनको लागि हुने घटना मैले चाहिँ बुझेको छु।
मनोजी, मैले पनि उहाँले भने जस्तै मैले पनि सुनेको घटना है, सबै कुरा म यहाँ भन्दिनँ किनभने गोप्य नै राख्नुपर्ने हुन्छ देशको हितको लागि होइन, सबैको लागि।
मेरो विश्लेषण त्यो छ।
एउटा कुरा के छ भने भारतले अहिले राज संस्था फर्काउनु ऊ राजी छ, तर उसले हाम्रो राजा ज्ञानेन्द्रसँग दुईवटा मुख्य मेजर मात्रै शर्त राखेको छ क्या, जुन
त्योभन्दा ठुलो कुरो हेर्नुहोस् न, तपाईँले अहिले विदेशी राजदूतावासहरूको अवस्था हेर्नुहोस्। अमेरिकाको एम्बेसीमा अमेरिकन नयाँ राजदूत आउन लागिरहेका छन्। त्यहाँ पनि त्यो के भने त्यो मिटिङ भएर त्यहाँको इन्फर्मेसन थाइल्यान्ड मार्फत चाहिँ अमेरिकामा गएर त्यहाँबाट त्यो कुन सुइटेबल राजदूत हुन्छ त्यो हिसाबले त्यहाँ चाहिँ ल्याउने योजनामा अमेरिका पनि रहेको छ। त्यस्तै भारतको नि भर्खरै अहिले राजदूत फेरिएको अवस्था छ।
नेपाल हेर्ने भारतीय राजदूत पनि फेरिएको अवस्था छ। यी सबै परिघटनालाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने सरकारको फिर्तीसँगै यहाँ चाहिँ ठुलो राजनीतिक उथलपुथल घटना हुन्छ।
आउनुभएको
यसमा हामी नेपाली जनताले पनि सहयोग गर्नुपर्छ।
कविताजी कहाँ गयो यो के दुईटा बुदामा केमा शर्त राखेको छ भारतले भन्नुभएको थियो?
छ। हजुर, दुईटा शर्त एउटा के राखिदियो भने हिजोको दिनमा पनि उसको परराष्ट्र नीति उसले हेर्ने र सुरक्षा संयन्त्र चाहिँ उसले हेर्ने, बाँकी सब राजा ज्ञानेन्द्रलाई दिन्छु पावर
हजुर,
होइन होइन, यो
भनिदियो।
त्यो त राजाले स्वीकार्नु भएको छैन।
चाहिँ यो होइन, यो स्वीकार्नुहुन्न, यो राजाले
राजाले होइन, राजा ज्ञानेन्द्रले स्वीकार्नु न पनि, प्लस यसमा म तपाईँलाई अर्को जानकारी
यो स्वीकार्ने भए त हिजै गरिहाल्यो।
हिजै भइसक्थ्यो यो कुरा।
दिन्छु। हेर्नुहोस्, हाम्रो देशलाई कति राष्ट्रहरूले माया गर्छ आज म भनिदिन्छु सर, एकैछिन एकैछिन म भन्छु।
यो चाहिँ स्वीकार होइन। हेर्नु, नेपालको राज संस्था यस्तो होइन,
एकछिन कविताजी।
उत्तर कोरियाले पनि नमान भनिरहेछ राजा, उत्तर कोरिया सिधै आएको छैन, तर भित्रभित्र चाहिँ हाम्रो किम जोङले चाहिँ हामीलाई धेरै माया गर्नुहुँदैछ, यो कुरा नसर्त मान भनेको छ। र चाइनाले पनि न्युट्रल भएर नेपाललाई स्वतन्त्र हुन दिनुपर्छ डिसिजन मेकिङमा, नेपालले यो कुरा चाहिँ नमानोस् भनेर। र चाइनाले एउटा के राम्रो कुरा गरिरहेछ भने अब नेपालमा जुन परिवर्तन आएर चाहिँ आउँदाखेरि नेपालले पनि आफ्नै खुफिया एजेन्सी बनाउनु पर्छ अब नेपाल
हजुर, ए
होइन त्यो होइन त्यो आवश्यक छ।
सुरक्षाको लागि, उसले त्यसमा चाहिँ उसले आवाज उठाइरहेछ र त्यो भनेको पोजिटिभ कुरा हो।
तर एउटा कुरा कविताजीले भने जस्तो चाहिँ, कविताजीले भने जस्तो महाराजाले चाहिँ राजा ज्ञानेन्द्रले इन्डियासँग अथवा कुनै विदेशी शक्तिको सामु नेपाललाई खतरा बनाउने, नेपालको अस्तित्वमाथि नै प्रश्न चिन्ह उठाउने खालका कुनै पनि सन्धि सम्झौता उहाँले गर्नुहुन्न, मान्नुहुन्न।
मान्नुहुन्न, मान्नुहुन्न, साङ्गुमा झुक्ने काम गर्नुहुन्न।
तर अहिले के छ भने नेपालको धरातली यथार्थ, वैदेशिक शक्तिहरूको चाहिँ धरातली यथार्थ, यो सबै फ्याक्टरले उहाँलाई सर्वस्वीकार्य, उहाँलाई कुनै बिना शर्त बिना विदेशीहरू स्वीकार्न तयार भइसकेको अवस्था भएको हुँदा उहाँले जन्मोत्सवको यो समय मिलाएर लामो चाहिँ बसाइको लागि उहाँ त्यो सबै विदेशी शक्तिहरूलाई एक छत्र एउटा चाहिँ एउटा म्यान्डेटमा एउटा गोलमेचमा चाहिँ ल्याएर उहाँ त्यहाँबाट चाहिँ नेपालप्रति एउटा राम्रो सद्भाव बसोस् विदेशीहरूको भनेर उहाँ चाहिँ थाइल्यान्ड गएको मैले चाहिँ विशेष सूत्रबाट पत्ता लगाएको छु।
होइन, हजुरले भनेको कुरा यो हो कि अर्को कुरा के छ भने नि, भारतले किन स्वीकार्यो थाहा छ राज संस्था?
हजुर, भन्नुहोस्, भनिदिनु कृपया।
नेपाल पनि अब टेरोरिस्टको अखाडा कतै हुन सक्दैन भनेर। अर्को कुरा पाकिस्तानले थाहा छ है, ऋण तिर्ने बहानाले कश्मीरको एउटा पाटो दिन्छु भन्थ्यो चाइनालाई। र अर्को खेल के छ, जुन
ए पाकिस्तानले ऋण तिर्ने बहानामा कश्मीरको एउटा पार्ट चाइनालाई दिन्छु भन्दै।
बहानामा म यो जुन चाहिँ इन्डियाको बोर्डर र उसको बोर्डरमा हुन्छ, जुन चाहिँ इन्डियालाई खतरनाक हुन्छ क्या, इन्डिया त्यो चाहँदैन कि चाइना त्यहाँ आएर बसोस् भनेर। खेल यहाँ हेर्नुहोस् अब, त्यो कारणले भारतले स्वीकार्नु।
ए
अर्को कुरा बेलायतलाई पनि जुन नेपाली आर्मीहरू जानुभएको छ नि बेलायतमा, त्यही भएर बेलायतले पनि नेपाललाई नुनको सोझो गर्नको लागि पनि हुन्छ, राज संस्था आउँछ भने के भयो त, हाम्रो देशमा रोयल फ्यामिली छ, नेपालमा आउँछु भनेर स्वीकारेकोले गर्दा अमेरिका पनि अब झुक्न थाल्यो। र अर्को कुरा चाइनाले सिधै के भनेको छ भने नेपाललाई कुनै उसले अरू कुनै पनि देशहरूले एट्याक गर्छ भने चाइना चुप लाएर बस्दैन भनेको छ।
त्यो होइन,
चाइनाले आज हामीलाई सपोर्ट गर्नाले भारतले हामीलाई केही गर्नु नसकेको, नभए हेर्नुहोस् भारतले हामीलाई लिन नसकेको हकिकत
हेप्न धेरै हेप्न नसकेको, नेपाल लिन नसकेको।
होइन, हाम्रो के छ भने हाम्रो देशको जुन सामरिक अवस्था छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण।
यो
जसरी अफगानिस्तान चाहिँ युरोप र एसियाको एउटा जोड्ने पुलको रूपमा रहेको देश जस्तै नेपाल पनि एउटा भारत, दक्षिण एसिया र चीन उत्तर एसिया जोड्ने एउटा अत्यन्त संवेदनशील भूभाग हो।
सेन्सिटिभ छ।
यो तपाईँ हामीलाई जगजाहेरै छ। त्यो भएको हुनाले यहाँ हुने हरेक घटना परिघटना, राजनीतिक उथलपुथल, हरेक चिजले यो समग्र एसियाको चाहिँ राजनीतिमा नै प्रभाव पर्ने र देशको चाहिँ स्थायित्वमै प्रभाव पर्ने हुनाले विदेशीहरूले पनि त्यो हिजो जुन हिसाबले राज संस्था हटाउन उनीहरू बाध्य भएका थिए, उनीहरूले त्यो के भने एउटा परिवेशमा हटाएका मात्र हुन्, उनीहरूले चाहेर हटाएका, त्यो आफसे आफ उनीहरूलाई इच्छा भएर हटाएका होइनन्, गरेर उनीहरूले चाहिँ तपाईँ अहिले ले छोडेको हो।
राजालाई अनुरोध गरेर अनुनय विनय गरेर चाहिँ गरिसकेपछि जनताको नासो जनतालाई भनेर राजाले छोड्या हुन्। यिनीहरूले आन्दोलन
कसोको साइडले
र अब र
गरेर 50 100 हजारौँ मान्छे मरेर होइन।
गर होइन, त्यो कारण छ, अर्कै कारण छ।
विदेशी शक्तिहरूलाई नै थाहा छ कि नेपालमा राजनीतिक बिग्रिनु, नेपालमा चाहिँ अस्थायी अस्थिरता उत्पन्न हुनु भनेको समग्र विदेशलाई पनि अर्को, जसरी अहिले युक्रेनमा चाहिँ जुन राजनीतिक एउटा चाहिँ युद्ध छ त्यसले गर्दा युरोपियन देशहरूलाई जुन डर त्रासमा बसिराख्नु परेको अवस्था छ, त्यो यहाँ चाहिँ राजनीतिक घटना परिघटना अस्थिरता आउन साथ चाइना, इन्डिया, पाकिस्तान, यी सार्क मुलुकका समग्र देशहरूलाई नै यसले चाहिँ अस्थिर बनाउने हुँदा फेरि विदेशीहरूलाई चाहिँ झन् अर्को भने नि त्यो आर्थिक सङ्कटले अर्को समस्या क्रिएट हुने हुनाले उनीहरू पनि त्यो चाहँदैन र यहाँ स्थायित्व होस् भनेर नै उनीहरू त्यो यो गेममा लागिरहेका छन्।
होइन, तपाईँले भन्ने कुरामा मैले एउटा सपोर्ट गरिदिएँ। आज म जनता हाम्रो दर्शक समूह के भन्छु भने जसरी नेटो सेना उनीहरूले स्थापना गरे नि सर्टेन 8-10 वटा कन्ट्री भएर, हो। अब चाइना, रसिया, उत्तर कोरिया, जापान बोलेको छैन होइन, सर्टेन शक्तिशाली मुलुक एसियन कपले पनि अब त्यही संस्था सङ्गठन खोल्छ भनेर उनीहरूको छ।
खोल्ने कुरा छ।
अब किनभने रसियाले धोका भन्यो त यो कुराले गर्दा होइन, किन अमेरिका यस्तो देश हो नि त जता पनि टुक्राउन मात्रै चाहन्छ नि त, ध्वस्त मात्रै जाने भएर। अब उनीहरूले एकता गरौँ, एकता गर्दाखेरि सबभन्दा ठुलो के हो? नेपाल। नेपाललाई पहिले सुरक्षा दिउँ र नेपालमा रोयल फ्यामिलीको चाहिँ अब इस्टाब्लिस हुनैपर्छ। किन राज संस्था भनेको ठुलो सङ्गठन हो, यो अहिले गहिले अहिलेका गणतन्त्रवादी भन्दा त्यो सङ्गठन बलियो सङ्गठन हो। त्यो सङ्गठन अहिले निस्किएर भएर गएको, याद गर्नुहोस्, हाम्रो
होइन, नेपाल
होइन, त्यसमा
देशबाट राज संस्था उडेको छैन, निष्क्रिय गराइएको हो सर्टेन समयको लागि।
आफै चुप लाग्नुभएको हो,
होइन, उहाँ त होइन,
उहाँले त यो जनताको होइन सर, जनताको नासो हेरौँ न त, जनतालाई दिउँ के गर्छन् त हेरौँ भनेर होइन,
राजाहरूले
छेउमै बसेर हेरेको हुन्, देश छोडेर गएको छैनन्।
उहाँले छोड्नु भएको होइन, राजा जानुभएको होइन र छोड्न।
होइन होइन
र अर्को कुरा, राजा ज्ञानेन्द्रको फ्यामिली चाहिँ किन मारिएन त? त्यही प्रश्न छ। किनभने उनीहरूलाई पनि थाहा थियो रोयल फ्यामिली एउटा कोही राख्नुपर्छ नेपालमा, फेरि पुनर्स्थापना गराइन्छ भनेर नै त्यो गराउनकै लागि उहाँको परिवारलाई बचाएको
हिजोको दिनमा उनीहरूले जुन हिसाबले राजपरिवारको विभत्स हत्या गराउने गेम खेले, सायद त्यो शक्तिहरूलाई पनि पछुतो छ अहिले।
गरियो हो।
होइन, अवश्य एकदम पछुतो छ।
एकदमै अब आयो, किनभने टेरोरिस्टको अखेडा हुने भयो नेपाल त, बुझ्नु भएन?
उनीहरूलाई के छ होइन, होइन, उनीहरूलाई नि के डर भयो भने उनीहरू होइन त्यो त्यो होइन होइन त्योभन्दा पनि महत्त्वपूर्ण होइन, यसो होइन
होइन सर, टेरोरिस्टको अखेडा हुनुभयो, हिन्दू राष्ट्र भएन भने मुसलमानहरूको यहाँ के हुन्छ? यहीँ होइन सर, यहीँको लोकल मुसलमानबाट हामीलाई थ्रेट होइन, जुन खुल्ला बोर्डरले आयो नि त्यो एउटा थ्रेट
होइन, त्यो एउटा आफ्नो
रोहिङ्गा
हो,
ठाउँमा छँदैछ, त्यो एउटा थ्रेट
मुसलमान भयो,
हरेक
पनि छ कि
नागरिकता
कुरा त्यो
त्योभन्दा
विधेयक मार्फत आउने
थ्रेट हो।
होइन त्यो पनि छ कि
मुसलमानहरू।
जहाँ विषयमा त अहिले म बोल्छु।
अर्को त्योभन्दा पनि महत्त्वपूर्ण के छ भने अब हिजो विदेशीहरूले जुन राज संस्थाको चाहिँ समूल अन्त्य गर्नको लागि जुन सहयोग गरेर जुन उनीहरूले योजना बनाए त्यो चाहिँ के थियो भने उनीहरूले नेपाललाई एउटा आफ्नो आधारस्थल, एउटा भने त्यो युद्धमा पनि एउटा चाहिँ आधारभूमि हुन्छ, त्यो युद्धभूमिको लागि युद्धको लागि चाहिँ उनीहरूले नेपाललाई आधारस्थल बनाउनलाई गरेका थिए। तर त्यो गर्दाखेरि उनीहरूले त्यहाँबाट आउने चाहिँ जुन साइड इफेक्ट हो त्यो साइड इफेक्टको बारेमा सोचेनन्। तर अहिले त्यो राज संस्थालाई त्यतिखेर चाहिँ त्यो समूल अन्त्य गर्दै गर्दाखेरि एउटा राज संस्थाको एउटा फ्याक्सन, एउटा परिवार त त्यो रगत त रह्यो, उनीहरूले तिनीहरूलाई गर्न सकेनन्, तिनीहरूलाई मार्न समूल अन्त्य त गर्न सकेनन्। त्यो गर्न नसके पछाडि अब अहिले के अप्ठ्यारो पऱ्यो उनीहरूलाई भने देशमा त उनीहरूले भने जस्तो हुँदो रहन्छ, उनीहरूले भने जस्तो चाहिँ जसरी उनीहरूले चाहिँ गोरेटो चाहिँ बाटो खनेका थिए त्यो बाटो त एकदम सजिलो बाटो भएन।
वातावरण पाएनन्,
त्यहाँ त अहिले खाल्डा खुल्टी हुने, पानी जम्ने, हरेक चिज त्यहाँ झन् अप्ठ्यारो परिस्थिति आयो।
पाएनन्।
त्यो भएकाले अब उनीहरूलाई पनि के लाग्यो भने ठिक छ, अब हामीले यो झन् भद्रगोल, झन् यो विश्वलाई नै आर्थिक चपेटामा झन् चाहिँ अँध्यारो सुँगुङमा हाल्नुभन्दा बरु यो संवेदनशील एरियाहरूका संवेदनशील शक्तिहरूलाई हामीले फेरि सहयोग गर्नुपर्छ भनेर अहिले त्यो वातावरण बन्दैछ। र अब आउने यो जहाँसम्म लाग्छ राजाको स्वदेश फिर्तीमा यताबाट जनताबाट आन्दोलन हुने र राजा तथा सेना मार्फत चाहिँ यहाँ ठुलो एउटा चाहिँ राजनीतिक परिवर्तन हुने मैले देखेको छु।
यो राजा र सेनाको कुरा आइराख्दाखेरि नि कविताजी,
हजुर,
विप्लवले पनि भर्खरै राजा र सेना मिलेर अब सत्ता कब्जा गर्नुपर्छ भन्ने खालको एउटा सशक्त कडा अभिव्यक्ति दिएको छ।
आज भन्नुभयो त उहाँले
गर्नु होइन, होइन गर्नुपर्छ। किन भनौँ न, यो अपराधीहरूलाई कसले सजाय दिने त? राष्ट्रघातीहरूलाई कसले सजाय दिने त? जुन यिनीहरूले देशलाई आज के गर्यो, देशको अस्तित्व मेटे।
होइन, अब हेर्नुहोस् न, अहिले सरकार हेर्नु, सरकार जस्तो छैन है।
होइन सर, न्यायालय होइन सर, सुन्नु न, सर सुन्नु न, सब बिक्री गरे उनीहरूले, हो
हेर्नु, सरकार लुट धन्दामा छ, अदालत न्यायको चाहिँ किनबेचमा छ है। अब सबै चिज हेर्नुहोस्, जहाँसुकै भद्रगोल, जहाँसुकै चाहिँ त्यो भने नि खिचातानी, कुनै काहीँ राम्रो अवस्था छैन।
ध्वस्त छ, संरचनै ध्वस्त गरिदियो नि सबैतिरको छैन।
त्यो भएकाले विप्लवजीले भर्खरै हिजो मात्र चाहिँ एउटा भाषण चाहिँ रिपोर्टर्स क्लबमै होला सायद, त्यहाँ चाहिँ उहाँले पत्रकार सम्मेलनमै भन्नुभएको छ, यदि देशको स्थायित्व बन्छ, देशमा चाहिँ सामाजिक न्याय आउँछ, जनताको चाहिँ हित हुन्छ र राष्ट्रिय सुरक्षाको हित हुन्छ भने राजा र सेना मिल्छ र राजा ल्याइन्छ भने त्यसमा मेरो पनि सहमति छ भनेर उहाँले प्रत्यक्ष भन्नुभएको छ त।
कविताजी यसमा अझ तपाईँले के भन्न खोज्दै हुनुहुन्थ्यो? कृपया।
होइन, त्यो विप्लव सरले किन भन्नु भने राज संस्था फर्केर एउटा कडा कानुन बनाएर यी अपराधीहरूलाई अब जेल लाउनको लागि पनि राज संस्थाको आवश्यक छ भन्ने उहाँले महसुस गर्नुभयो क्या।
विप्लवजीले
एउटा कुरा। अर्को कुरा, हाम्रो देशलाई शान्ति घोषणा गरे हो आजभन्दा 30-40 वर्ष वीरेन्द्र राजाको पालामा हो।
राजा महेन्द्र त्यो वीरेन्द्रले गरेको
वीरेन्द्रको पालामा हो
शान्ति राष्ट्रलाई अशान्ति कसले बनायो त? त्यो ठुलो नेपाली जनताहरू हामी यति सिधा रहेछौँ कि अहिले युएनमा हामी सबैले हस्ताक्षर कलेक्सन गऱ्यौँ भने मेरो देश शान्ति क्षेत्रलाई अशान्ति कसले बनायो? सबभन्दा ठुलो त भारतले किन स्वीकारेन थाहा छ? शान्ति घोषणा मेरो देश भएको भए उसले यो सब खेल खेल्न पाउँदैन थियो अरे।
पाउँदैन थियो।
हेर्नुहोस्, चाइनाले त स्वीकारेको हो नि,
त्यही त,
होइन,
चाइनाले त दिएको हो नि मान्यता, हो कि होइन भन्नुहोस् त?
त्यो देशलाई शान्ति क्षेत्र घोषणा गर्दाखेरि
शान्ति क्षेत्र घोषणा गरेको प्रस्ताव चाहिँ
हो,
गरेको यो भारतले असहमति जनायो,
युएनमा लाँदाखेरि लगभग
भारतले मानेन,
मानेन,
भारतले मानेको छैन,
चाइनाले मानेको छ। हेर्नुहोस्, म
चाइनाले मानेछ।
चाइनाले मानेको छ।
आज सबैलाई यो भन्छु कि हामी र चाइना बिचको जति पनि चाइनाको बारेमा अफवाह फैलाएको छ नि, यो भारतको खेल हो।
होइन, त्योभन्दा पनि म त यसरी हेर्छु, हेर्नुहोस् है, चाइनाको भन्दा पनि
होइन सर, एकछिन, होइन सर, एकछिन म भन्छु, भारतको खेल हो मनोजजी।
सकाउनु दिनु
यो सर्टेन ग्रुपलाई भारतले किनेर चाइनाको विरुद्धमा हामीलाई उठाएको हो, बनायो।
हिजो शान्ति क्षेत्र घोषणा हुन दिएन, त्यसपछि नेपाललाई अशान्ति बनाउनलाई भारतले कदम चाले।
प्लस अहिले पनि चाइनाले सिमाना मिच्यो, चाइनाले यसो गर्यो होइन, केही पनि छैन।
यसको ज्वलन्त उदाहरणको रूपमा तपाईँको माओवादी भन्छ नि, त्यसलाई चाहिँ बालकृष्ण नेउपाने सरले नि राओवादी भन्दो रहेछन् क्या।
हो
त्यो राओवादी भनेको इन्डियाको,
एकदमै
इन्डियाको रले चाहिँ पाली पोषित गरेको
रबाट उत्पादन भएकोले
त्यो भएर यो माओवादी होइन, यो राओवादी हो र यो खाओवादी हो
रवादी हो,
सही
भन्थे।
सही
भने अर्थ यो कुरालाई चाहिँ यसले पनि पुष्टि गर्छ
हो
सही होइन, ठिक भन्नुभयो।
होइन।
होइन, यस्तो छ मेरो चाहिँ बुझाइ अझ यसलाई कस्तो छ भने नेपाल, यसो म भनिहाल्छु, यसो
एकदमै। होइन सुरेश सर, होइन म एउटा गर्छु, भारतले मजाले खेल्न किन पाएन भने नेपालीहरूमा राज संस्थाप्रति आस्था, माया प्रेम, देश प्रेम कोही त छ नि, 100% नेपाली राष्ट्र एकता,
राष्ट्रिय एकता, अखण्डता,
होइन, भारतको त चाहना
शान्तिको भावना,
यसले कोसिस धेरै
यसो
गौतम बुद्धको भूमि होइन,
गर्यो, पैसा खोला बगायो,
होइन, भारतको चाहना यसो, भारतको चाहना के छ भने नेपालमा जुन साधन स्रोत छ त्यो साधन स्रोत चाहिँ विश्वकै नपाइने साधन स्रोत नेपालमा छ।
गौतमको बुद्धको भूमि, शान्ति भूमिलाई भनेर उत्सुक लागेर बस्या हो। प्रकृतिको सम्पत्ति
तपाईँको वन जङ्गल हेर्नुहोस्, पानीको हेर्नुहोस्, खानेपानीको हेर्नुहोस्, एकदम फ्रेस वाटरको हेर्नुहोस्, यी सबै प्राकृतिक स्रोत साधनको एकदम ठुलो भण्डार छ।
हरेक कुरा
र भारत सदियौँदेखि भारतको चाहना के छ भने हामीले त्यो अङ्ग्रेजको मातहतमा समग्र दक्षिण एसिया चाहिँ आफ्नो नेतृत्वमा, आफ्नो छत्रछायामा, आफ्नो राष्ट्रमा एकीकृत गर्न सफल भयौँ। तर एउटा नेपाल मात्र हामीले सफल हुन सकेनौँ। त्यो रिस पनि भारतलाई छ र भारतले चाहिँ नेपालको स्रोत र साधनमा आफ्नो कब्जा जमाउनलाई हिजोदेखि नै उसले नेपाललाई चाहिँ एउटा के भने पेन्डुलममा बनाइराख्ने, कहिले पनि राजनीति स्थायित्व हुन नदिने, अलिकति हुन खोज्यो कि त्यसलाई चाहिँ भद्रगोल बनाउने, त्यसलाई चाहिँ उथलपुथल बनाउने, एउटा नेता किन्ने, एउटा नेतालाई प्रयोग गर्ने, अर्को माओवादी, हिजो माओवादीलाई र मार्फत प्रयोग गरौँ। अब हेर्नुहोस् यहाँसम्म देखिराख्नु भएको छ, ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ बालुवाटारमा खुलेआम रहेको चाहिँ
यी कुराहरू आइसकेका छन्।
अधिकृतहरू गएर राष्ट्रघाती चाहिँ कामहरू गरे।
जस्तै यी कुराहरू आइसकेका छन्। भारतको कदमहरू सबै स्पष्ट छ, तर हिजो शान्ति क्षेत्र घोषणा किन नगरेको कति महत्त्वपूर्ण कविताजीले यसलाई हामीले प्रस्ट्याउन पाएको छैनौँ।
हो,
भारतले त्यतिखेर शान्ति क्षेत्र चाहिँ अहिले नेपालमा आतङ्क बढाउनको लागि शान्ति क्षेत्र घोषणा गराउनलाई सहयोग नगरेको रहेछ।
नगरेको हो,
त्यसपछि त नेपालमा आतङ्क मचाउनलाई इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिका, युरोपियन युनियन र भारतको आँखाबाट नेपाललाई हेरेर नेपाललाई अशान्ति बनाएको देखिन्छ। तर त्यसमा शान्ति चाहने चाहिँ चाइना थियो।
एकदमै हो, एकदमै।
यसलाई यही भन्न खोज्नुभएको होइन त?
होइन, चाइनाको चाहिँ अझ के छ भने उनीहरूको हरेक देशमा अहिलेसम्मको रणनीति चाहिँ के छ भने एकदम शान्त तवरको कुटनीति अपनाएर अर्काको देशमा जाने, हिजो उनीहरूको त्यो खालको रणनीति थियो, व्यापार गर्ने, पैसा कमाउने, आफ्नो कम्पनीहरू चाहिँ त्यहाँ चाहिँ बढाउने उनीहरूको रणनीति थियो।
व्यापार गर्ने, व्यापार हो उनीहरूको रणनीति।
तर अहिले प्रत्यक्ष नेपालको परिप्रेक्ष्यमा चाइनाले नै कस्तो नीति ल्याइसक्यो भने जुन युरोपियन, अमेरिकन र भारतको चलखेल यहाँ अत्यधिक हुन थालेपछि ऊ पनि खुलेआम अब एउटा शक्ति यहाँ मेरो हुनुपर्छ भनेर ऊ पनि के भने अब मेरो शक्ति यहाँ भएन भने मैले पनि यहाँ चाहिँ यो सरकार सत्ता
छिमेकीको नाताले उसको पनि अधिकार लाग्यो नि त, ऊ छिमेकी हो नि त, उसको अधिकार लाग्छ त।
अनि
सञ्चालनमा मैले पनि हाबी हुनुपर्छ भनेर अहिले प्रत्यक्ष आउन थाल्यो सार्थक रूपमा, र उसले चाहिँ आफ्नो उपस्थिति देखाउन थाल्यो।
उनको पनि स्वार्थ छ। चाइनाको स्वार्थ चाहिँ के छ भने एकछिन नीतिमा कहीँ डगमगाउने हो कि होइन।
होइन, त्योभन्दा नि अब चाहिँ
जस्तै अमेरिकन मन्त्री आएर सिधै तिब्बतियन क्याम्पमा गएर मान्छे भेटिरहेछ होइन। यी कुराले लिएर चिन तर्सेको छ, यसमा कुनै दुई मत रहेन। कविताजी, आज विप्लवले बोल्नुभएको कुरा हिजो मोहन वैद्यले पनि राजाको बारेमा वकालत गरे।
हजुर, पोजिटिभ हुनु हो
कता कता यो राष्ट्रपति भन्दा त राजाकै शान ठुलो थियो नि भनेर प्रचण्डले पनि बोलेका छन्।
छन्
हो,
सुन्नुहोस्, त्यस्तै कम्युनिस्टका नेता भनेर चिनिने हाम्रो भक्तपुरका नारायणमान बिजुक्सेले पनि राजाको वकालत खुलेर गरेको जस्तो पाइयो।
हो, म त राष्ट्रप्रेमी हो,
यो सारा सिनारियोले राजा फर्किने सङ्केतलाई अलिक बल पुर्याउँछ जस्तो लाग्छ।
राजा त फर्किने मात्रै, राजा फर्किन्छ एकदम। यो के भने हिजो जुन परिघटनाहरू भए, राजनीतिक परिघटनाहरू भए, त्यसमा चाहिँ के भने राजाले चाहँदा नचाहँदै पनि विदेशी शक्तिको अगाडि उहाँ चाहिँ के भने सन्धि सम्झौता गरेर म आफू त्यो पदमा बस्नुभन्दा पनि म नेपाली जनतासँग झुक्छु भनेर जनताको नासो जनतामा छोडेको। तर यहाँ चाहिँ अहिले जे जस्तो अवस्था भएको छ नेपाली चाहे तपाईँ काङ्ग्रेसमा आउनुहोस्, चाहे एमालेमा आउनुहोस्, चाहे माओवादीमा आउनुहोस्, त्यहाँ जति पनि तपाईँले राजनीति गर्नुभएको छ त्यो विदेशीको पैसाको भरमा गर्नुभएको छ। तर जब अहिले विदेशीहरूले उनीहरूलाई पनि भर गर्न छोडेर पैसा दिन छोडेको हुनाले अब हामीले राजनीति गर्नु छ भने राजासँग मिल्नुपर्छ र राजालाई बिस्तारै बिस्तारै हामीले स्वीकार्नुपर्छ भनेर उनीहरूले त्यो आफ्नो चाहिँ रूप देखाउन थाले र त्यो रूप अनुसारले उनीहरूले पनि अब बिस्तारै बिस्तारै राजालाई कसरी एडजस्ट
विकल्प छैन भनेर।
अनि विदेशी शक्तिहरूले पनि नि
गरौँ त। अब म त यति पनि भन्छु, हेर्नुहोस्, कुनै दिन प्रचण्डले के पनि भन्न सक्छन् भने मैले हिजो जसरी नेपाली झन्डा चाहिँ त्यो नेपाली जनताले चाहन्छन् कि चाहँदैनन् भनेर त्यो एउटा उनीहरूको जनमत बुझ्नको लागि नेपाली झन्डाको विषयवस्तु उठाएको थिएँ। नेपाली जनतालाई नेपाली झन्डा चाहिँदो रहेछ भनेकाले मैले त्यो जनमत बुझ्नको लागि गरेको परिणामले मलाई चाहिँ चित्त बुझाएर मैले नेपाली झन्डा स्वीकार गरेँ भनेर जुन वक्तव्य दिएका थिए केही विगत पहिले। अब फेरि अब के भन्न सक्छन् उनले भने अब केही यो एक डेढ महिनामा हेरिराख्नु होला। मैले त्यो राजाले त हटाउन खोजेको त होइन त, राजालाई देश निकाला गरे त नेपाली जनताको चाहिँ नागरिकको तहमा गएर राजाले नै नेपाली जनताको अवस्था बुझुन्, नेपालीको हाल जुन जीवनी बुझुन् भनेर पो पठाएको हो त, गर्न सक्छन् हो।
यो अवस्था भनेर प्रचण्डले ब्रिफिङ गर्न सक्छन् भन्ने कुरा हो। ठिकै छ, ठिकै छ। कविताजी, नागरिकता विधेयक सम्बन्धी तपाईँले के बोल्न खोज्दै हुनुहुन्थ्यो कृपया?
म कस्तो राम्रो प्रश्न भन्नुभयो र अहिले सबैलाई झसझसाउन नेपाली हाम्रो आम दिदीबहिनी दाजुभाइ आमाहरूलाई के अनुरोध गर्छु भने यो विधेयक चाहिँ हामी सडक आन्दोलन गरे पनि पास हुन दिनु हुँदैन, बुझ्नु भएन? यो नागरिकता विधेयक पास हुनु भनेको नि अहिले अब अन्तिम खेल एउटा नेपालको यो बाँकी छ। उनीहरूले एमसिसी पास गरे, एसएसपीको पनि खेल भइरहेछ।
अर्को खेल त अर्को खेल सुरु गरिसके,
अब नागरिकता विधेयक चाहिँ चुनावभन्दा अगाडि पास गरेर नागरिकता दिएर, बुझ्नु भएन, त्यो फिजीकरण गर्नु प्लस त्यतिखेर उनीहरूले स्वार्थ क्षणिक समय भोट पाएर उनीहरू सत्तामा बसिराख्नुको लागि हो।
देशलाई फिजीकरण गराउने रणनीति हो।
देश जेसुकै जाओस्, देश भाडमै जाओस्, जनता मरे मरुन्, त्यो उनीहरूलाई मतलब छैन।
नेताले आजसम्म
हामी सत्तामा चाहिन्छ, उनी
तर उनीहरूको
32 वर्षदेखि नेताले
कुर्सीमा बस्नु
यहाँ सुन्नु
गर्दै आएको यही हो।
त्यही गरिरहेछन् अब, बुझ्नु भएन?
न, यी नेपालका चल्तीका राजनीतिक दलले
किनभने पैसा पाएका छन्, नागरिकता विधेयक पास गर्न उनीहरूले पैसा खाएका छन्।
तर एकछिन डाक्टर साहब, म तपाईँहरू दुवैजनालाई प्रश्न सोधेँ, कहीँ यो पुराना दलहरूले ती विदेशी शक्तिहरूको पनि काम भरपर्दो तरिकाले गर्न नसकेको हुनाले यिनीहरूसँग विश्वास हटेर चर्चित पत्रकार राजनीतिमा आएका छन् र एजेन्डा त्यही बोकेका छन्, वा अब राजनीतिक दललाई छोडेर कहीँ चर्चित व्यक्तिहरूलाई जेलेन्स्कीको रूपमा प्रयोग गर्न खोजेको त होइन नेपालमा?
होइन, त्यो सम्भावना होइन, राजनीतिमा सम्भावनाका हरेक ढोकाहरू हुन्छन्,
नेपालीले हुनै दिँदैन, हेर्नुहोस् त्यो नेपालीले हुन दिँदैनन्
होइन, जेलेन्स्कीको त तपाईँको उदाहरण देख्न सक्नुहुन्छ नि।
तर होइन त्योभन्दा यसो न, त्योभन्दा पनि अहिले कस्तो भने नेपाली जनता त्यति पहिला जस्तो लाटा छैनन्। अहिले हरेकका चाहिँ हात हातमा सामाजिक सञ्जालले इन्फर्मेसन जान्छ, इन्फर्मेसन छेडमै पुग्छ। तपाईँ हामीले बोलेको इन्फर्मेसन अहिले बोल्दा बोल्दै हामीमा पुगिसक्छ।
होइन भने मैले भन्न खोजेको के होइन भने पुराना शक्तिहरूले जसले सङ्घीयता ल्याउनलाई आन्दोलन गरे नि, जनयुद्ध लडे नि, तिनीहरू चाहिँ त्यसका प्रमुख नेताहरूले चाहिँ सङ्घीयता अब देशलाई घातक भयो भन्न थाले।
अनि त्यो अहिले
तर अहिले आएका एकाएक तपाईँको हप्ता दिनमा राजनीतिमा आएका तर देशले चिनेका अबको नेता भनौँ त, हिजोको पत्रकार अबको नेता भनौँदा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई अझ बलियो बनाउँछु भनेर राजनीतिमा आइरहेछन्।
होइन, उनीहरूको चाहिँ त्यो दिवा सपना हो,
भनेर त पुराना नेतामाथिको विश्वास हटेर ती पात्रहरूलाई कहीँ त्यो विदेशी शक्तिले पठाएको त होइन भन्नु खोजेँ मैले।
त्यो पठाउन नि सक्छ। त्यो म चाहिँ उनीहरूको यी पत्रकार जो राजनीतिमा आए अथवा चाहिँ यदा कदा चाहिँ काहीँ चाहिँ चर्चित सेलिब्रेटीहरू राजनीतिमा आइरहेछन्, यिनीहरूलाई विदेशीले प्रयोग गर्न पनि सक्छन्, त्यो असम्भव छैन। त्यहाँ सम्भावना राजनीतिमा जे पनि हुन्छ। तर यो भनेको दिवा सपना हो। अब यो देशमा सङ्घीयता टिकाउनु, सङ्घीयतालाई प्रवर्धन गर्नु, यो देश झन् चाहिँ सिद्ध्याउनु हो, झन् टुक्रा टुक्रा बनाउनु हो। यो
त्यो भएर यो मुद्दा बोक्ने मान्छे आफै सकिनु हो।
अब सकिन्छ, अब पार लाग्दैन।
कविताजी के भन्न चाहनुहुन्छ? यो कविताजी प्रश्न दिनुहुन्छ यो अन्तमा।
एकदम। होइन, जसले यो देशलाई माया गर्छ, जो देश बाँचिरहोस् भन्छ नि, होइन, ऋणमै डुबिराखेर एक दिन देश फेलर भएको भन्दा सङ्घीयता खारेजी भन्छ, राष्ट्रप्रेमीहरूले सङ्घीयता खारेजी भन्छ।
संहिता बोक्ने मान्छे चाहिँ शङ्कास्पद हो,
शङ्कास्पद। म त के भन्छु, उनीहरूलाई देशको माया छैन भन्छु।
होइन, हाम्रो देश
त्यस्तालाई नेपाली जनताले के गर्नुपर्छ? बहिष्कार
नेपाली जनताले सडक आन्दोलनबाट फ्याँक्न सकेन भने चुनावमा भोट नदिएर फ्याँक्न सक्नु पर्यो र देश बचाउन सक्नु पर्यो एकदमै।
फ्याँक्न सक्नु पर्यो है। हस्, आजको यो महत्त्वपूर्ण समय र संवादको लागि हामीले नेपाल आमालाई चाहिँ जय नेपाल आमा भन्नु पर्यो।
जय
जय
जय नेपाल
नेपाल आमा।
नेपाल आमा।
आमा, जय।